जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिका क्षेत्रभित्रको कर्फ्यु आदेश आज राति 12 बजेसम्म थप गरेको छ। दुई समुदायबीच झडप भएपछि शनिबार साँझ 7:30 बजेदेखि आइतबार दिउँसो 12 बजेसम्म कर्फ्यु लगाइएको थियो। स्थिति अझै सामान्य नबनेको निष्कर्षसहित प्रशासनले आज चैत 31 गते राति 12 बजेसम्म कर्फ्यु जारी गर्ने निर्णय गरेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
पूर्वमा बाइपास रोड, पश्चिममा सिर्सिया पुल, उत्तरमा पावर हाउस चोक र दक्षिणमा शङ्कराचार्य गेटसम्म कर्फ्यु लगाइएको प्रमुख जिल्ला अधिकारी गणेश आर्यालले जानकारी दिए। विश्व हिन्दू परिषद नेपाल वीरगञ्ज महानगर समितिले आयोजना गरेको शोभायात्रा शनिबार अपराह्न करिब 4:50 बजे वीरगञ्ज महानगरपालिका 2 श्रीराम हलस्थित जामा मस्जिद अगाडि पुग्दा दुई समूहबीच झडप भएको थियो। अवस्था तनावग्रस्त बनेपछि प्रहरीले 5:40 बजे 5 सेल अश्रु ग्यास फायर गरेको थियो। झडपका क्रममा एक थान मोटरसाइकलमा आगजनी समेत भएको थियो। सोही ठाउँमा एउटा फ्रिज पनि पसलबाट बाहिर निकालेर आगजनी गरिएको थियो। घटनास्थलमा खटिएका 8 जना प्रहरी घाइते समेत भएका छन्।
मात्र प्रिमियर नेक्स्ट 500 D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।